हरि ओम। कृष्णाय वासुदेवाय हरया परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके कृष्णानन पंकज भ्रमरिके कृष्णप्रिये माधवे। हे वृन्दावन नगरी गुरगुणो दामोदर प्रेयसी हे हे श्री ललितादिक प्रिय सखी प्राणदीपे पाहि माम्। समादरणीय भक्त महानुभावहरू, सबैजनालाई राधे राधे। यहाँहरूलाई थाहा छ, हामी यही 2083 साल असारको 13 गतेबाट ऐतिहासिक यात्रामा जाँदैछौँ। पशुपतिनाथबाट प्रारम्भ भएको यात्रा देवघाट धाम हुँदै गयाधाम, बोधगया धाम, काशी विश्वनाथ धाम, बाबा वैद्यनाथ धाम र साथसाथमा भगवान श्रीरामको जन्मभूमि अयोध्याको दर्शन, भ्रमण, अवलोकन गर्दै भक्तिमय, सङ्गीतमय, आध्यात्मिकमय ऐतिहासिक यात्रा सम्पन्न गर्दैछौँ। धेरै भक्तहरूले नाम टिपाइसक्नुभयो यात्रामा जानको लागि। अझै पनि केही सिट बाँकी छन्। जान इच्छा भएका भक्तहरूले अहिले नै फोन गर्नुहोस् है। अब धेरै दिन बाँकी छैन नि। यही 13 गते, यही 2083 साल असारको 13 गते जाने हो। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने गयाधाम जो पितृतीर्थ भनेर हामी सबैले चिन्छौँ, विश्वकै पवित्र पितृतीर्थमध्ये एक गयाधाममा पितृमोक्षको कामना गर्दै अष्टोत्तर सहस्र भागवत हुँदैछ, जसमा धेरै भक्तहरूले भागवत लगाउँदै हुनुहुन्छ। यो कस्तो भागवत हो भनेदेखि जसरी हामीले घरमा भागवत लगाउँछौँ यसरी नै सबै प्रक्रिया विधि पुरा गरेर गयाधाममा भागवत लगाउने हो। त्यो पनि सबैले अलग अलग भागवत लगाउन मिल्छ। हामीले पितृमोक्षको लागि घरमा भागवत गर्छौँ, त्यो भागवतमा एकपटक सोच्नुहोस् त कति खर्च आउँछ। केही खर्च गर्दिन भन्दा पनि लाखौँको अङ्कमा खर्च आउँछ, लाखौँको रुपियाँमा खर्च आउँछ। तर गयाधाममा पितृमोक्षको लागि गरिने भागवत असाध्यै महत्त्वपूर्ण कर्म हो, जसको लागि धेरै शुल्क पनि लाग्दैन। पुरा भागवत पनि हुन्छ र त्यति ठुलो खर्च पनि लाग्दैन। मात्रै 37,000 रुपैयाँ नेपाली खर्च गरेर गयाधाममा सम्पूर्ण पितृमोक्षको कामना गर्दै, सबै पितृहरूको मोक्षको कामना गर्दै घरतर्फका, मावलीतर्फका, ससुरालीतर्फका पितृहरूको शुद्ध नाम राखेर, सबैका गोत्रहरू राखेर विधिसङ्गत रूपबाट भागवत सम्पन्न हुँदैछ। हजुरले नगर्ने एउटा भागवत, एक आवृत्ति भागवत हजुरले नगर्ने, कस कसले भागवत गर्दै हुनुहुन्छ त? र अर्को कुरा के छ भने म त जाँदिनँ, कसरी भागवत गर्न मिल्छ र भनेर सोच्नु भएको छ भने चिन्ता मान्नु पर्दैन, जान पर्दैन। नजाने भक्तहरूले पनि भागवत गर्न मिल्छ है। जाने भक्तहरू जान मिलिहाल्यो, नजाने भक्तहरूले पनि ब्राह्मणद्वारा भागवत हुन्छ, यहाँहरूले भागवत गर्न मिल्छ। विभिन्न कारणले यात्रामा जान नसक्ने भक्तहरूले पनि गयामा 1008 भागवत मध्ये एउटा भागवत आफ्नो परिवारको नामबाट परिवारमा सुख शान्ति समृद्धि भक्ति उन्नति र प्रगति, पितृहरूको उद्धार र मोक्षगतिको कामना गर्दै गर्न सकिन्छ। धेरै भक्तहरूले आफ्नो परिवारमा सुख शान्तिको कामना गर्दै, पितृमोक्षको कामना गर्दै विश्वकै पवित्र पितृतीर्थ गयाधाममा भागवत गर्दै हुनुहुन्छ। कस कसले भागवत गर्दै हुनुहुन्छ त गयाधाममा? एकपटक म नाम वाचन गर्छु है त। गयाधाममा भागवत गर्ने कर्ताहरू हुनुहुन्छ खिलप्रसाद पाठक, भवानी कुमारी पाठक, हरिसिद्धि 2 ललितपुरबाट वेदी नम्बर 1 मा भागवत गर्दै हुनुहुन्छ। आपा प्रसाद भट्टराई, तारादेवी भट्टराई लोलाङ हाइट तारकेश्वरबाट 2 नम्बर वेदीमा भागवत गर्दै हुनुहुन्छ। कमला गुरुङ सपरिवार धुम्बाराही 4 काठमाडौँबाट 3 नम्बर वेदीमा भागवत गर्दै हुनुहुन्छ। गीता भट्टराई, खेमराज भट्टराई भरतपुर 7 चितवनबाट 4 नम्बर वेदीमा भागवत गर्दै हुनुहुन्छ। रमादेवी अधिकारी वसुन्धरा काठमाडौँबाट 5 नम्बर वेदीमा भागवत गर्दै हुनुहुन्छ। ईश्वर प्रसाद पौडेल, कल्पना पौडेल, ढाका कुमारी पौडेल धोरफेदी तनहु सामाखुसीबाट 6 नम्बर वेदीमा भागवत गर्दै हुनुहुन्छ। दिल्ली राजकुमार कार्की, पार्वती थापा कार्की सिन्धुलीबाट 8 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। देवेन्द्र उपाध्याय दाहाल, अनु उपाध्याय दाहाल टेक्सस अमेरिकाबाट 712 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। हरिप्रिया पोखरेल मालीगाउँ काठमाडौँबाट 9 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सानो छोरी प्रजापति काठमाडौँबाट 10 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। बिन्दा कुमारी दाहाल सानोठिमी भक्तपुरबाट भागवत गर्दै हुनुहुन्छ। यसै गरी रामचन्द्र बुढाथोकी चाङ्गुनारायणबाट 11 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सुमित्रा बेडारी नक्खु ललितपुरबाट 12 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। तुलसा केसी, रामकुमार केसी किर्तिपुर काठमाडौँबाट 13 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सुशीला केसी किर्तिपुर काठमाडौँबाट 14 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। भगवती मल्ल काठमाडौँबाट 15 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। ऋषिबहादुर कार्की भक्तपुरबाट 16 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। यसै गरी लक्ष्मी श्रेष्ठ, राजु भुवन श्रेष्ठ इटहरी 9 सुनसरीबाट 17 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। बिन्दवासिनी कर्माचार्य काठमाडौँबाट 18 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। भक्तप्रसाद खतिवडा दोलखाबाट 19 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। विष्णुमाया पौडेल काठमाडौँ थापाथलीबाट 20 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। विष्णु भक्त श्रेष्ठ, चण्डेश्वरी श्रेष्ठ काठमाडौँबाट 22 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। कमला गुरुङ स्वर्गीय भाइको लागि काठमाडौँ चप्पल कारखानाबाट 23 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। बिना थापा मैतीदेवी काठमाडौँबाट 26 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। ग्रीष्मा बस्नेत, शैलेश बस्नेत काठमाडौँ जडीबुटीबाट 27 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सङ्गीता कुमार मैतीदेवी काठमाडौँबाट 24 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सोना खड्का, सोम खड्का कालिका स्थानबाट 25 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। यसै गरी श्याम महत, सिनी कुमारी महत नुवाकोट हाल टोखाबाट 28 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। श्यामप्रसाद श्रेष्ठ, शान्ति श्रेष्ठ काठमाडौँ बालाजुबाट 29 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सोनी गुरुङ, सुषमा केसी काठमाडौँ किर्तिपुरबाट 30 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। डम्बर कुमारी कार्की टेकु काठमाडौँबाट 31 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। हरिशङ्कर बहादुर श्रेष्ठ काठमाडौँबाट 32 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। डोमबहादुर, तुलबहादुर, दिलबहादुर, कृष्णबहादुर, नारायण एवं नारायण बहादुर एवं समस्त थापा परिवारबाट स्वयम्भू काठमाडौँबाट 33 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। शान्तकुमारी बुढाथोकी काठमाडौँबाट 36 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। प्रभा कुमार, श्याम कुमार ललितपुर गोदावरीबाट 37 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। टिकाजङ पाण्डे, जमुना पाण्डे नुवाकोटबाट 38 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। मीना लक्ष्मी मास्के ललितपुरबाट 39 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। रिता श्रेष्ठ काठमाडौँबाट 42 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। खेलकुमारी नेउपाने मैतीदेवीबाट 45 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। कृष्णकुमारी तामाङ गोकर्णेश्वर काठमाडौँबाट 43 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। कमलादेवी खनाल कागेश्वरी मनोहराबाट 46 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। लोकनाथ भण्डारी, मेनका देवी भण्डारी सङ्खुवासभाबाट 47 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। जयबहादुर बम, रणबहादुर बम दार्चुलाबाट 48 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। भागीरथी नेउपाने, पुष्पलाल नेउपाने, दिशान्त सुवेदी, डम्बर कुमारी नेउपाने, दिया सुवेदी भागवत तथा लक्ष्यवर्तीकर्ता हाल अमेरिकाबाट 49औँ नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। तिलकलाल श्रेष्ठ मैतीदेवी काठमाडौँबाट 50 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सुमित्रा बलामी श्रेष्ठ दक्षिणकाली काठमाडौँबाट 51औँ नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। कृष्णकुमारी रिमाल मैतीदेवी काठमाडौँबाट 52 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। उर्वशी खनाल, घनश्याम खनाल, विष्णुकुमारी खनाल, सफल सफला खनाल तथा समस्त खनाल परिवार भागवत तथा लक्ष्यवर्तीकर्ता हाल अमेरिकाबाट 53औँ नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। लोकनाथ बजगाई, भीमप्रसाद बजगाई, मेघनाथ बजगाई, डरीलाल बजगाई हाल अमेरिकाबाट 54औँ नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। मायादेवी शर्मा गैरे, छोरा शिव गैरे, कौशिला सरस्वती, सविता गैरे गुल्मी हाल बानेश्वरबाट 55 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। जयबहादुर पोखरेल खत्री काठमाडौँबाट 56 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। शारदा पाठक काठमाडौँ बानेश्वरबाट 57 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। नवीन राज जोशी दिल्ली बजार काठमाडौँबाट 58 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। जगत बहादुर थापा छेत्री, कमल थापा छेत्री, कमल बहादुर थापा छेत्री, विष्णु बहादुर थापा छेत्री, गङ्गा थापा छेत्री स्याङ्जाबाट बयरघारी भिरकोटदेखि 60 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। हरिबहादुर खड्का सिन्धुलीबाट 61 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। रोहित बहादुर खड्का, गङ्गादेवी खड्का कालिन्चोक दोलखाबाट 62 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। रुक्मणी दासी नेउपाने निकोसोरा भक्तपुरबाट 63 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। कमला सिंह बानेश्वर 31 काठमाडौँबाट 34 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ।
बिन्दु ढुङ्गेल बालुवाटार 3 काठमाडौँबाट 35 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। तारा देवकोटा दास, पुरुषोत्तम देवकोटा दास, पर्वत पाङ हाल गोङ्गबु काठमाडौँबाट 67 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सरस्वती केसी बानेश्वरबाट 66 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। गोविन्द खड्का बनेपाबाट 68 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। तीर्थशरण बानिया, दामोदर दासी बानिया हाल नर्वेबाट 64 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। यमबहादुर बस्नेत, दानबहादुर बस्नेत, योगेश्वर बस्नेत, त्रिविक्रम बस्नेत दाङ तुलसीपुर 6बाट 69 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। नारायण विक्रम गोदार थापा, लक्ष्मीदेवी गोदार थापा, इन्द्रदेवी गोदार थापा, मिथिला नगरपालिका 10 लालगढ धनुषाबाट 71 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सानुमैया श्रेष्ठ कालीमाटी काठमाडौँबाट 70 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। भुवन कुमारी धनज्योति सुनुवार, डिबिका विष्णु कुमारी सुनुवार गोकर्णेश्वर काठमाडौँबाट 72 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सुभाष लता केसी, राजेश केसी, राजु केसी दिल्ली बजार घट्टेकुलो काठमाडौँबाट 74 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। जनार्दन सिजापति, खड्गकुमारी सिजापति, पूजन सिजापति, पूजा सिजापति बालुवाटार काठमाडौँबाट 75 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। रामकृष्ण श्रेष्ठ हेटौँडा उपमहानगरपालिका 2 मकवानपुरबाट 76 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। गोपी भारती र जानुका भारती एकान्त कुना ललितपुरबाट 77 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। राम पुरुषोत्तम पौडेल र रमा पौडेल काठमाडौँ गोङ्गबु टोखा नगरपालिकाबाट 78 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। माइली विष्ट, साधुराम विष्ट चापागाउँ ललितपुरबाट 79 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सीतादेवी उपाध्याय, शोभा उपाध्याय, कान्ता पौडेल, रविकान्त पौडेल, एलिजा भण्डारी चन्द्रगिरी काठमाडौँबाट 80 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। विमला दङ्गाल एयरपोर्ट सिनामङ्गल काठमाडौँबाट 81 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। गङ्गा लक्ष्मी श्रेष्ठ सपरिवार बालुवाटार काठमाडौँबाट 82 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सीताराम पोखरेल, मिना पोखरेल चाङ्गुनारायण भक्तपुरबाट 83 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। राधेश्याम केसी कौशलटार भक्तपुरबाट 65 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। कृष्णबहादुर श्रेष्ठ, कान्छी श्रेष्ठ, रवि श्रेष्ठ, राजेन्द्र श्रेष्ठ, दिपेन्द्र श्रेष्ठ, रक्षा श्रेष्ठ, रमन श्रेष्ठ, रिमा श्रेष्ठ, शिल्पा श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, कविता पार्वती मङ्गल श्रेष्ठ बालुवाटार काठमाडौँबाट 84 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सोमप्रसाद तिमिल्सिना, भुवन देवी तिमिल्सिना मङ्गलबारी मोरङबाट 85 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। शारदा देवी श्रेष्ठ, छोरी मिना श्रेष्ठ खड्का कुमारी पार्टी ललितपुरबाट 86 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। दुर्गादेवी खड्का, छोरा विवेक खड्का कैलाली धनगढीबाट 87 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। रामकुमारी खत्री, जितबहादुर खत्री, सीता खत्री, सञ्जीव खत्री, सुनिल खत्री कमलामाई 6 सिन्धुलीबाट 89 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। विद्या छत्याल बुर्तिबाङ बागलुङबाट 88 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। छवि शिवाकोटी, रिता शिवाकोटी, निना शिवाकोटी, नेहा शिवाकोटी, राहुल शिवाकोटी नयाँ बजार काठमाडौँबाट 90 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। भेषराज शिवाकोटी, उत्सव शिवाकोटी, उषा शिवाकोटी, सुलभ शिवाकोटी हाल अमेरिका डालस टेक्ससबाट 91 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। गीता कुमारी पाण्डे, किरण पाण्डे, रिता पाण्डे महालक्ष्मी स्थान ललितपुरबाट 92 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। सीताराम गिरी धादिङबाट 93 नम्बर वेदीमा भागवत गर्दै हुनुहुन्छ। पीताम्बर पाण्डे गोर्खाबाट 94 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। देविका सुवेदी विराटनगर मोरङबाट 95 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। अर्जुन प्रसाद लम्साल, भवानी लम्साल सपरिवार धुम्बराही काठमाडौँबाट 98 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। भैरव बहादुर खत्री सूर्यविनायक भक्तपुरबाट भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 9 पाखा गाउँ बस्ने धनञ्जय गोत्र खुलाल खत्री, स्वर्गीय मानबहादुर खत्री, स्वर्गीय हिरामाया खत्रीका छोरा नाति नातिनीका तर्फबाट स्वर्गीय मानबहादुर खत्री सपरिवार स्वर्गीय पितृहरूको उद्धारको कामना गर्दै पितृहरूको बास गया धाममा होस् भन्ने कामनासहित कुलको ज्येष्ठ भैरव बहादुर खत्रीज्यूबाट सूर्यविनायक भक्तपुरदेखि 97 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। रणबहादुर अधिकारी छेत्री, मनोमाया अधिकारी मन्थली रामेछापबाट 59 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। श्यामकृष्ण श्रेष्ठ, चित्रकुमारी श्रेष्ठ, निरज श्रेष्ठ, लिजा श्रेष्ठ, नोरा श्रेष्ठ, नोएरा श्रेष्ठ, निलमा श्रेष्ठ, विमल श्रेष्ठ, देवांश श्रेष्ठ अनामनगर काठमाडौँबाट 99 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। कुबेर प्रसाद गौली, राममाया गौली शिवशताक्षी झापाबाट 73 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ।
गोमादेवी पराजुली रूपन्देही बुटोलबाट 100 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। रमादेवी रोका रावत बुढा नीलकण्ठ काठमाडौँबाट 101 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। राधा शङ्कर काठमाडौँबाट 102 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। शालिग्राम थापा, सुन्तली थापा धुनीबेसी 9 धादिङबाट 103 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। राजेश कार्की, सोना कार्की लगनखेल ललितपुरबाट 104 नम्बरको वेदीमा भागवत गर्दै हुनुहुन्छ। समादरणीय भक्त महानुभावहरू, मैले अहिले करिब 100 जना भक्तहरूको नाम वाचन गरेँ। अन्य भक्तहरू पनि हुनुहुन्छ, उहाँहरूको नाम वाचन मैले अर्को कार्यक्रममा वाचन गर्नेछु। नाम आएको छैन भनेर चिन्ता मान्नु पर्दैन। कसैको नाम यो कार्यक्रममा आएको छ भने कसैको नाम अर्को कार्यक्रममा पनि मैले वाचन गर्नेछु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जस जसले भागवत लगाउनु भयो, यहाँहरू सबैको पितृको उद्धार होस्, सबैको घरमा सुख शान्ति समृद्धि भक्तिको कामना गर्दै यहाँहरू पनि जस जसले भागवत लगाउन पाए हुन्थ्यो भनेर सोच्नु भएको छ, हजुरहरूले हेरिरहनु भएको पर्दाको तलपट्टि नम्बरहरू दिएका छन्। यी नम्बरहरूमा फोन गरेर एक आवृत्ति भागवत लगाउनका लागि आफ्ना पितृहरूको नाम र गोत्र टिपाउन सक्नुहुन्छ। आफै जान नसके पनि, आफू नगए पनि भागवत लगाउन सकिन्छ। गयाधाममा भागवत हुँदैछ, गयाधाममा भागवत लगाउने अवसर हामीलाई प्राप्त भएको छ। यस्तो अवसर सधैँभरि आउँदैन भक्त महानुभावहरू। तसर्थ यो अवसरमा यहाँहरू पनि सबैजनाले एक एक आवृत्ति भागवत घरमा सुख शान्तिको कामना र विशेष गरेर पितृहरूको उद्धार र मोक्षको कामना गर्दै एक एक आवृत्ति भागवत यहाँहरू सबैजनाले लगाउनुहोला भन्ने आग्रह र अनुरोध गर्दै अहिलेका लागि यहाँहरूको माझबाट बिदा हुन्छु। जय जय श्री राधे, जय जय श्याम।